हेरेर चाहिँ चोभार काटेको भन्छन्। अब खै यो खुकुरी पनि छोटो छोटो देख्छु, कसरी काटेको साथी हो यो कमेन्ट गर्नुपर्ने भयो यहाँ। रेल रोक्यो। ए कहाँबाट हिँड? हेरो दाइले भाइ चन्द्रगिरीबाट 3 तोला शिलाजीत किनिसक्यो।
कामिनु भन्ने मान्छेलाई एकदम राम्रो एनर्जी दिन्छ।
Nepali Tito, a traveler from Himalaya.
Hello good evening मेरो प्यारा प्यारा मित्रहरू, आए बज्यो सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम ठिक छु है। यतिखेर चाहिँ दाइ र म चाहिँ आज टक्क लाएर एउटा गोदावरी जाँदैछौँ। के के कुरा हुन्छ म तपाईँलाई भ्लगमा मिठो मिलाएर देखाउनेछु, भ्लगमा भेटौँ है साथीहरू। हाम्रो काठमाडौँको लफडा हेरेको ठाउँमा न ट्राफिक दाइले पठाउँदैछन्। ए कहाँबाट हिँड? यो हुन् हाम्रो काठमाडौँको नजाराको ठाउँमा कुरिएर जाम। ल केटा हो, हामी चाहिँ गोदावरी आउँदा आउँदै रात परिसक्यो। ए मर्ने गरी थिच्नु पर्छ।
अलिक जोडै हान्नुपर्ने रहेछ नि त झाँटो बेइज्जतै होला।
अनि त्यही त कहिल्यै नगरे जस्तो भयो त दाइ जिन्दगीमा। ल केटा अब फाइनली हामी चाहिँ होटलमा यस्तो ध्वस्त तरिकाले आइपुगेर हामी बेड चाहिँ यतातिर हो केटा। आज हामी चाहिँ यहाँतिर सुत्नुपर्ने भएको छैन। टोइलेट हो यो चाहिँ होइन। टोइलेट यस्तो ठुलो छ कि एकजना काठमाडौँमा कोठै भाडामा लाउँदा पनि 5000 लाग्ने खालको, 5000मा कोठा भाडा लाग्ने खालको। टक्क सावर सावर टक्क गर्ने, यता दिशा दिशा गर्ने, टक्क मुख धुने। तपाईँलाई अनि युज एन्ड थ्रो ब्रसहरू पनि राखिदिएको हुन्छ यस्तो, तपाईँहरूलाई ट्याक्क लाएर ब्रस युज गर्न सक्नुहुन्छ। ल गाइज, ल केटा हामी खाना खानु हिँड्यौँ। अब मुनि टक्क लाएर अब के के छन् हेरौँला। झिङ्गिरिङ्गी मोटाउने फेरि आउने सुत्ने हो काम, गफ सफ यस्तै हो होइन दाइ। जस स्लिप पनि स्विट एकदम ब्युटिफुल दामी बनाएछ नि होइन दाइ।
खानुपर्छ नखायो भने
हरियो मटन हालिदेऊ।
त्यसमा अलि डर लाग्छ कि
अँ अलिक कडाइ छ त्यसमा।
यसो है यहाँ आमा थियो क्या बाबुलाई।
हुन्छ के हामी चाहिँ यति महँगो होटलमा आएको केटा हो, रातिको 12 बजे उठेर हामी चाहिँ फेरि कफी खानेतिर लागिरह्यो होइन। ठाउँलाई युटिलाइज गरौँ भनेर टक्क सोफा पनि राख्दो रहेछ। दाजुभाइको के अवस्था भने यहाँको विशेष कुस्मा भन्छ त्यसलाई चाहिँ होइन। हामीले उठाएर यतातिर फ्याँकिदियौँ, किन भन्नुहुन्छ होला तपाईँ? हामीलाई त्यस्तोमा सुत्न मन छैन, हामी सुत्छौँ गुन्द्रीमा होइन त ब्रो?
गरिबहरूलाई हामी जस्तो गरिबलाई यो धनीले सहेन, चिलाउनु नि 5-6 लाखको अलिकति टक्क
नबिजाउने खालको होइन त।
50-60 हजारको लाएर ढाँडै दुःख
हामी दाइ चाहिँ अब यसो। गुड मर्निङ गाइज, प्यारो प्यारो मित्रहरू, आज चाहिँ हाम्रो डे 2 हो। आज चाहिँ हामी होटेलमा उठिसक्यौँ होइन, ब्रेकफास्ट पनि गरिसक्यौँ। मैले बिहानको भिडियो चाहिँ बनाएन। अब चाहिँ हामी चन्द्रगिरी हिँड्न लागेको, दाइ र म टक्क लाएर। ल let's go, हामी चन्द्रगिरीतिर जानेछौँ। हजुर हो गुरु, तपाईँ हो गुरु, धन्नै हराएको नि हामी त।
त्यो त कस्तो ढिलो यहाँ सुत्यो त झन्डै।
आज म चाहिँ 5 इयर्स पछि बसमा बसेको छु। बसेँ भनौँ न, अब के भन्ने यसलाई, धेरै भयो गाडी नचढेको। I don't know के हुन्छ थाहा छैन मलाई फिलहरू होइन, मलाई बन्द पनि हुनसक्छ। चन्द्रगिरी पुग्नेसम्म 2 घन्टाको वे हो है। हाम्रो दाइ पनि धेरै भएर नचढेको होइन त ब्रदर। आज हामी चढ्दैछौँ चन्द्रगिरी चाहिँ।
भटभटेले बिगाएर बानी।
यो बाइकले खतमै गर्यो। ल सुतेर आइपुग्यो टक्क लाएर। अहिलेसम्म चाहिँ एकदम सुतेर फिल भएन होइन। कलङ्की आइपुगेपछि पुरा तर्छ। हामी चन्द्रगिरी हिलाइसकेको छौँ। Yeah, it's working.
중간에 문제가 있어?
Good.
뭐 크게 선은 안 가는데 여기 박신영 집사가 살짝 금가 떨어뜨려갖고.
여기 있는지 모르고 이렇게 했다가 여기 떨어져가지고.
아, 뭐라고요?
No problem. It's okay. No problem. It's okay.
गाह्रो छ यार मलाई कोरियन सिक्ने बेला भइसक्यो यहाँ दाइहरूसँग हिँड्दाखेरि होइन, कोरियन नबुझेर एकजना म्यामले बिचरा।
त्यो सेनमिखामा त्यो सेनमिखाको कथा थियो नि हेर्न कथामा, त्यो क्या सहरीहरू माछा खानु खोज्छन् भने जस्तै गाउँलेहरू खालि चन्द्रगिरी आउनु खोज्छन्।
ए अँ अँ ए अँ अँ हो हो
लगिदिनै पऱ्यो, 15 चोटि भइसक्यो आफू चाहिँ।
पर यो चाहिँ 15 चोटि भइसक्यो साथी, तपाईँले बोरिङ नमारिकन हेर्नु होला होइन। दाइ फेरि आएछ चन्द्रगिरी। दाइ चाहिँ हाम्रो दाइ चाहिँ जुम्लाबाट आउनुभयो अरे। के भएर दाइ हो?
यो हाम्रो शिलाजित।
शिलाजु बेच्न आउनुभयो अरे दाजु। अब यहाँ चेलीहरू छन् होइन, अब सुने अनुसार चाहिँ यो कामै नगर्ने मान्छेले खाने भन्ने सुनेको थियो हो त दाइ।
त्यो खाँदाखेरिमा कामान्नु भन्ने मान्छेलाई एकदम राम्रो इनर्जी दिन्छ अनि राम्रो काम गर्छ। यसले शिलाजित भनेको नराम्रो चिज होइन, राम्रै चिज हो।
तेरिका भनेपछि मैले पक्का सुनेको छु दाइ होइन?
हजुर,
केटा मैले सुनेको इन्फर्मेसन गलत हुनै सक्दैन के। तिमीहरूलाई चाहिएमा डु सम्पर्क कन्ट्याक्ट गर।
यस्तो यस्तो चिज खाने गर्नुहोस्, राम्रो शिलाजित। शिलाजित भनेको राम्रो यस्तो टुट्यो नि एकछिन, अनि यस्तो
अनि
जोडिन्छ टुट्छ भन्छ क्या,
जोडिहाल्छ हेर्नुहोस्।
हामी नेपालीहरू खतरा दाइ ढुङ्गै बेच्छौँ है।
यो ढुङ्गाबाट निक्लिएको हो नि, ढुङ्गाको पसिनाहरू हो नि।
ढुङ्गा बसिन
शिलाजित भनेको त यसरी थाहा हुन्छ नि, ओरिजिनल शिलाजित यसरी हेर्नुहोस्।
ए ओरिजिनल भयो पत्ता पायो।
हजुर, यसको ओरिजिनलको डुप्लिकेट छुटिहाल्छ, ओरिजिनल भनेको यस्तो तानिन्छ हेर्नुहोस्।
अर्को डुप्लिकेट चाहिँ के हुन्छ, चुट्छ। तेरो दाइले भाइ चन्द्रगिरीमा 3 तोला शिलाजी किनिसक्यो हो कि दाइ भन्दा? अरे दाइले मारो नि केटा हो मारो। अब दाइ पावरफुल हुँदैछ, पावरफुल एकदम डुल्नको लागि हिँड्नको लागि बढी। मेरो पासपोर्ट भने पनि टिकट भने पनि यही हो केटा हो, यसलाई चाहिँ हराउनु भएन गोजीतिर। यस्तो सबैजनाले सेफ है एकदम, गोजीमा हाल्ने परे फेरि चाहियो होइन फर्केर आउने। ल हामारा प्लेन आइसक्यो यहाँ हामीलाई बोक्न। हामी स्विजरल्यान्ड जाँदै केटा हो, यहाँबाट टिकट काटेर सिधै। हामी चाहिँ ठाडै उकालो जाँदै हो अहिले, एकदम हावा चिसो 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 आउँदैछ माथि देख्न सक्नुहुन्छ।
हो नि। श्रीमान किन त्यता गएको?
के हो दाइ डराएर हो क्या पुरै समातियो बसिरहेको।
गाडीमै गएन।
15औँचोटि भयो।
त्यहाँ पो रहेछ मतलब त।
मैले अघि एउटा कहानी भने त उहिले त्यो सेनमियाको कथामा सहरे आउँछन् माछा खानु मनपर्छ भने जस्तै गाउँले आउँछन् खालि चन्द्रगिरी चढौँ भन्छ। जाँदा जाँदा 15 चोटि भयो।
रेल रोक्यो। हामी आकाशमा उडिरहेको छौँ, स्विजरल्यान्ड गइरहेको खासमा। हामी रोकिरहेको छौँ आज। यी सबजना हामी यहाँ रोकिरहेको, एक थोपा पनि चलाएको छैन। अब हेर्नु फेरि हेर्नु। ल सेफली ल्यान्ड हानियो। माथि उडेर आए पनि माथि चाहिँ खुल्लैमा आइपुग्यो हामी। यो चाहिँ गडको ब्लेस हो है। ए नाच्नु पर्ने रहेछ नि त यहाँ त। अहे मनी आइपुग्यो है मिस्न। मनी हजुर नाचु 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 लाएर नाच्दिएको। नाचु नाचु नाचु। आज हाम्रो क्युट ह्यान्डसम मान्छे संयम चाहिँ आज टक्क लगाएर चन्द्रगिरीमा पहिलोचोटि आउनु भएको छ। ओ फाइनली चन्द्रगिरी आयो 3 मिनट बिसाएर। के चिज भन्दाखेरि तपाईँहरू प्रेममा बाँधिन चाहनुहुन्छ भने यसरी साँचो लिएर लाउने केटा हो यहाँ। कोरिया यात्रा केटा, कोरियाको जसको इतिहास पास भएर भिसा लागेको छ नि यहाँ आउने, यसरी साँचो लाउँदो रहेछ केटाहरूले है। यहाँ माया प्रेमको पनि होला सायद, त्यही प्रकाश नेपाल लभ मान्छेको एउटा आस्था हो। यति राम्रो चिजहरू छन् यहाँ, केटाहरूले दामी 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 सजाइसकेको छ। तपाईँ पनि do visit आउनु होला। तर यहाँ चाहिँ एकदम खतम भएको छ अहिलेको। आज हामी केबल कारमा 3 मिनट जति रोक्यो, यो चाहिँ खतम हो। यो चाहिँ सुधार गर्नुपर्छ तपाईँहरूले है। यस्तो भयो भने पर्यटकहरू आउँदैन, किनभने हामी नेपाली हो, हामी त जे पनि सहन्छौँ। विदेशीहरूलाई यो कुरा हुनुहुन्न।
भन्ने म अनुरोध गर्न चाहन्छु। यो कुरा चाहिँ चाँडोभन्दा चाँडो यहाँको मान्छेले सुधार्नु पर्यो। केबल कार रोक्नु भएन, सर उडेर गुडेर आएर तल र माथि पुग्नु पर्यो नि त होइन। त्यहाँबाट दुर्पिन छ, टक्क लगाएपछि एभरेस्ट ट्याक्क अगाडिपट्टि पछाडिपट्टि देखिन्छ, एभरेस्ट हेर्न पाइन्छ, देखिन्छ।
अब आज चाहिँ जे गरे पनि देखिँदैन।
त्यहाँबाट उयो के अरे क्लिक क्यामेराले सिँगडा के अरे सगरमाथा फोटो खिच्यो, भरे गएर गएर यसो हेर्दाखेरि म त्यो सिँगडा त खाएको थिएन, कहाँबाट आएछ चुच्चो चुच्चो भन्छ अरे कि। त्यो चाहिँ के भनेको चाहिँ क्लिक क्यामेराले कि।
क्लिक क्यामेरामा खिच्दैछ। पृथ्वीनारायण शाह यता हुनुहुन्छ अनि उहाँले देख्नु भएको काठमाडौँ भ्यू चाहिँ यहीँबाट गरे। म हेर्न जाँदैछु तर भ्यू देखिन लाग्छ छैन आज। उनीहरूले चाहिँ यहाँबाट हेरेर चाहिँ चोभार काटेको भन्छन्। अब खै यो खुकुरी पनि छोटो छोटो देख्छु, कसरी काट्यो होला साथी हो, यो कमेन्ट गर्नुपर्ने भयो। यहाँ म त एकछिन कन्फ्युजमा परेँ होइन। पक्कै पनि यहीँबाट देखेको हुनुपर्छ मेरो विश्वासमा केटा हो। आज चाहिँ भान्जीले खत्रै खिच्छ भन्छ र हामी। हजुर आउनु, हजुर आउनु, एकचोटि देखाउनु त। भान्जीको भर लाग्नु छोड्यो मलाई। अहिले चाहिँ गुड। यो फोटोको लागि चाहिँ एक लाइक बन्ता है होइन त?
क्यामेराम्यान विश्वासयोग्य भएन क्या।
अघि चाहिँ भएन र हेर्नै पर्ने भयो स्थिति। एन्टीमा हान्दैछ क्या पुरै क्या, एन्टीमा त पुरा। म त कालो भएछ नि, कालो भएछ, कस्तो रुनु मन लाग्यो त्यतिखेर त। हेलो मेरो दाई, अरू के हो त मित्र, 700 पच्यो त।
बस्न अलिकति बाँकी छ।
खासै मेरो हिँडिराख्ने बानी त थिएन, चन्द्रगिरीमा आएर म पुरा राउन्ड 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 हिँड्दैछु, मेरो पुरै एक्सर्साइज भइरहेछ, एकदम फिट एन्ड फाइन खतरा। हामीलाई छोडेर नजानु। ल हामी दाजुभाइ मात्र बाँकी भयो, अब हामी दुईजना मात्रै जाने हो। ल साथी, हामी चाहिँ चन्द्रगिरी मुनि झरेर आइसक्यौँ। अब चाहिँ होटलतिर त फर्किनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै है दाजुभाइ। ल बाई बाई ठुल्दाई। केटा हो दाइहरू चाहिँ एकदम बोरिङ घरमा बस्दा बस्दा भएको कारणले गोदावरी आएको, एकदम सही भइरहेछ है। दाजुभाइ यहाँ बसेको 2 रात भइसक्यो। अब भोलि फेरि एक रात बस्छौँ, त्यसपछि चाहिँ भोलि बस्दैन है दाइ, भोलि 12 बजी हामी दाजुभाइ जान्छौँ।
भोलि 12 बजी जाने।
अहिले चाहिँ रातिको 10:30 भएछ, हामी चाहिँ चिया खानु लागेको। यति छ केटा हो, महँगो होटेलमा धेरै पैसा तिरेको चिया राखिदिएको छ, एक दुई पत्ता कफी एन्ड त्यही हो। राति उठेर चिया खाएको केटा हो, सुतेको त छैन सुत्ने बेलामा। यति महँगो होटेलमा चिया पनि फिक्का लाग्दो रहेछ यार। घरमा बरु मलाई परिवारसँग यसो चिनी घोलेरै भए पनि, यो पनि चिनी त चिनी नै घोले हो होइन, टक्क खाँदाखेरि कति मिठो हुन्छ केटा हो। त्यस्तो फिल आएन क्या दाजुभाइलाई यहाँ चाहिँ होटेलमा। पैसाको सत्यनाश, पैसाको सत्यनाश। यति धेरै पैसा तिरेकोमा तपाईँको एउटा स्विमिङ फ्री रहेछ, त्यति हो साथी हो, अरू केही छैन। थोरो साथी हो पैसा 7-7 हजार नाइटको 1%, अनि मान्छे सक्छ त सक्दैन नि फेरि।
ल हामी चाहिँ होटलबाट आज केटा चेकअप भइसक्यो। अब हामी चाहिँ रुमबाट फर्किनु पर्ने हुन्छ। मेरो गन्तव्य आजको दिन सक्यो, अब चाहिँ घरतिर जान्छौँ। घरको कुरा देखाउँछु तपाईँलाई म।
साथी हो गाह्रो रहेछ गाह्रो रहेछ भन्थे नि, एउटा उखान थियो है। अब हामी चाहिँ 5 स्टार होटलमा गएर सुतेको 3 दिन, निन्द्रा नपुगेर खत्तम भयो, राति पनि निन्द्रै नलाग्ने। अब बानी नै 3 बजे सुत्ने, घरमा 10 बजे छटाउनु पर्ने, माकुरी यहाँ 7 बजे उठाउने ब्रेकफास्टको लागि, यताउता खाजा नास्ताको लागि होइन। चिलमा दाजुभाइको जिन्दगी बित्यो, तर निन्द्रा पुगेको छैन। अब के हो के भन्थ्यो त, डाइलेक्ट सुनाइदेऊ न त।
के होला डायलग बिर्से।
अघि डाइलेक्ट भन्थ्यो त तिमी।